हामी पाल्पाको पूर्व खोला गाउँपालिकामा छौँ र गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाजी हुनुहुन्छ। उहाँसँग उत्थानशील खानेपानी सरसफाइ तथा विपद पूर्व तयारी कार्यक्रम अन्तर्गत पूर्व खोला गाउँपालिकामा भएका कार्यक्रमहरू, उपलब्धि र अबको दिनमा यसरी नै सहकार्य गर्नु परेमा कस्तो खालको मोडालिटी अपनाउनु पर्ला भन्ने विषयमा समेत कुराकानी गर्छौँ। सुरुमा स्वागत छ अध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।
मैले भनिहालेँ, उत्थानशील खानेपानी सरसफाइ तथा विपद पूर्व तयारी कार्यक्रम अन्तर्गत पूर्व खोला गाउँपालिकामा के कस्ता उपलब्धिहरू भएका छन् यो 3 वर्षको अवधिमा?
खास गरेर यो पूर्वखोला गाउँपालिकाले खानेपानीको क्षेत्रमा नागरिकहरूको एउटा चाहिँ खानेपानीको अवस्थालाई सुधार पनि गर्दै पहुँचमा पनि पुर्याउने एउटा कार्यक्रमको एउटा लक्ष्य राखेको थियो, उद्देश्य राखेको थियो। त्यसै मुताबिक यो गोर्खा वेलफेयर ट्रस्टको माध्यमबाट जति पनि हाम्रो चाहिँ यो क्षेत्रमा विभिन्न पूर्वखोला गाउँपालिकाको विभिन्न ठाउँमा विभिन्न आयोजनाहरू सम्पन्न भएको छ। हाम्रो चाहिँ एक घर एक धारा बनाउने नेपाल सरकारको नीति र पूर्वखोला गाउँपालिका समेतको पनि एउटा उद्देश्य त्यो चाहिँ पुरा गर्ने काममा गोर्खा वेलफेयर ट्रस्टले जुन सहयोग गर्नुभएको छ, विभिन्न आयोजना सम्पन्न गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरेर हाम्रो यो खानेपानी क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले थालेको एउटा चाहिँ वास योजना बनाउने र त्यसलाई चाहिँ त्यसको माध्यमबाट स्थानीय स्तरबाट अथवा स्थानीय तहले त्यसको विभिन्न छनौटहरू गरेर प्राथमिकरण गरेर त्यसै मुताबिक एउटा चाहिँ आवधिक योजनामा मात्रै नभएर वार्षिक योजनाहरूमा पनि त्यसै मुताबिकको त्यो जुन चाहिँ हाम्रो योजना बन्छ त्यसै मुताबिकको आयोजनाहरू पनि प्राथमिकरण गरेको योजनाहरूमा बजेट विनियोजन गर्दै जाने, त्यो मुताबिकको हाम्रो चाहिँ वास प्लान बनाउने जुन अधुरो योजना थियो त्यसलाई चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टको माध्यमबाट हामीले त्यो योजना निर्माण गरेका छौँ। त्यति मात्रै होइन, विभिन्न अब हाम्रो रेचे, रोमन्दी अनि चामदहरदेखि लिएर बोलीपोखरा, चेभोङ, अलिकचौरसम्मको यो 6वटा जुन स्किमहरू सम्पन्न गर्नुभएको छ गोर्खा वेलफेयर ट्रस्टको माध्यमबाट हामीले त्यो प्राप्त गरेका छौँ। 190 घर धुरीमा 190वटा घर धारा हामीले चाहिँ सम्पन्न गरेका छौँ। अत्यन्तै सुरक्षित ढङ्गले एउटा चाहिँ शुद्ध खानेपानीको एउटा चाहिँ हाम्रो उद्देश्य मुताबिकको एउटा चाहिँ कार्यक्रम सम्पन्न भएको छ।
सरकारको नीतिअनुसार एक घर एक धारा निर्माण गरिरहेको पूर्व खोला गाउँपालिकाले आफ्नै लगानीमा पनि त्यस्ता धारा निर्माण, खानेपानी योजना निर्माणका कामहरू गरिरहनु भएको होला। गोर्खा वेलफेयर ट्रस्टसँग यहाँहरूको सहकार्य गर्दाखेरि यहाँहरूले गरिरहनु भएको काम र उहाँहरूले गर्नुभएको काममा कस्तो भिन्नता रहेछ, के पाउनुभयो?
अब हामीले आफ्नै स्रोत साधनले योजना तर्जुमा गरेर सम्पन्न गरेका खानेपानी योजनाहरू हामीले अलि परम्परागत ढङ्गले जुन चाहिँ अहिले पछि आएर गोर्खा वेलफेयर ट्रस्टको समन्वयमा भएका जुन चाहिँ आयोजनाहरूबाट बनेका मूल मुहान संरक्षण गर्नेदेखि लिएर त्यसमा आउने खानेपानीमा आउने शुद्धताहरू कायम गर्नेदेखि लिएर अब भनौँ न धारा बनाउने अनि त्यसपछि टङ्की बनाउने त्यस अन्तर्गतका विभिन्न संरचना बनाउने कुराहरूमा पनि हाम्रो ध्यान नगएका कतिपय चिजमा पनि हामीले अब नयाँ एउटा टेक्निक, एउटा तरिका एउटा चाहिँ हामीले पाएका छौँ। अनि एउटा समुदाय परिचालन गर्ने तौर तरिकामा पनि हामीले चाहिँ नयाँ खालको एउटा तरिका हामीले अहिले थाहा पाएका छौँ। त्यसो भएको हुनाले हामीले जुन गरिरहेको अवस्था थियो त्यसमा र अहिले चाहिँ गोर्खा वेलफेयर ट्रस्टको जुन यो खानेपानी आयोजना सम्पन्न भएको छ, निकै नयाँ तौर तरिकाबाट यो चाहिँ पछि यो चाहिँ आयोजना सम्पन्न भएका छन्। योबाट हामीले धेरै कुरा सिकेका छौँ। अब हामीले आगामी दिनहरूमा यसै एउटा तौर तरिकाहरूलाई, एउटा विधिलाई यो चाहिँ पछ्याउने हामीले चाहिँ प्रयास गर्ने नै छौँ।
भनेपछि खानेपानीका पूर्वाधार निर्माणबाट उपभोक्ता खानेपानीबाट लाभान्वित त भएका छन् नै, यससँगै गाउँपालिकाले सिप पनि आर्जन गरेको छ, प्रविधि पनि आर्जन गरेको छ भन्दै हुनुहुन्छ।
हजुर, पक्कै नै हामीसँग हिजो चाहिँ अभ्यासमा नभएका कतिपय सिपहरू हामीले चाहिँ प्राप्त गरेका छौँ।
अब चाहिँ भनौँ न विभिन्न आयोजनाहरू त प्राप्त गरेका छौँ। त्यो सँगसँगै अब हाम्रो चाहिँ 12-15 जना भिएमडब्लुहरूले सिप प्राप्त गर्नुभएको छ डाइरेक्टली। अब इन्डाइरेक्टली पनि हाम्रो चाहिँ अब हामीले पनि हामी बाहिर उपभोक्ताहरू भनौँ, हामी चाहिँ अलि त्यसमा चासो राख्ने सरकारवालाहरूको पनि अलिकता त्यो चाहिँ विधि अथवा त्यो सिपमा हाम्रो ध्यान गएको छ। त्यति मात्र होइन, हाम्रो चाहिँ प्राविधिकहरू यो पूर्वखोला गाउँ कार्यपालिकामा कार्यरत प्राविधिकहरूलाई पनि केही त्यसै मुताबिकको जुन आयोजना सम्पन्न भएको छ त्यसै मुताबिकको सिपहरू पनि अब चाहिँ प्राप्त भइरहेको भएको स्थिति हो।
यो कार्यक्रम खानेपानीको पूर्वाधार निर्माणसँग मात्र केन्द्रित नभई विपदलाई समेत केन्द्रमा राखेर सञ्चालन गरिएको कार्यक्रम रह्यो। विपदसँग सम्बन्धित चाहिँ के कस्ता काम भएका छन् पूर्व खोला गाउँपालिकामा?
हाम्रो यहाँ अब विपद परिसकेपछि प्राय हामी धेरै आत्तिन्छौँ। विपद आउनु अगाडि कतिपय हामीले चाहिँ एउटा चाहिँ आकलन गरेर त्यसको चाहिँ योजना बनाएर कहाँ बढी विपदका घटनाहरू घट्न सक्छन् ती सबैलाई मिलाएर हामीले चाहिँ एउटा चाहिँ विपद कार्ययोजना पनि बनाएका छौँ वडा स्तरमा, गाउँपालिका स्तरमा। त्यसै मुताबिक हामीले चाहिँ जस्तै आगोलागीका घटनाहरू भए, हावाहुरीका घटनाहरू, बाढी पहिरोका घटनाहरूबाट हुन सक्ने क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसलाई तत्काल समस्याको सम्बोधन गर्नको लागि हामीले अब विभिन्न खालको अब कुनै ठाउँमा तटबन्ध गर्ने कुराहरू, कुनै ठाउँमा अब भनौँ न खानेपानीकै अब टङ्कीहरू एउटा सुरक्षित गर्ने कुराहरू, अनि त्यसपछि अब विभिन्न अब जनचेतनाका कुराहरू दिने खालका कुराहरू पनि हामी गरिरहेका छौँ। समग्रमा हाम्रो चाहिँ विपद कार्ययोजनाको निर्माण भइसकेको छ। त्यसै मुताबिक हामीले विपद आउनु अगाडिको जुन तयारी पनि, विपद पूर्वका तयारी पनि गरिराखेको अवस्था छ र विपद आइसकेको अवस्थामा जस्तै अहिले हामीले चाहिँ पछिल्लो समयमा यो पूर्वखोला गाउँपालिकाको वार्ड नम्बर 6 मा ठुलो एउटा आगलागीको घटना घट्यो। त्यसमा पनि हाम्रो चाहिँ यो गोर्खा वेलफेयर ट्रस्टबाट प्राप्त सामग्रीहरूको प्रयोग भयो, हामीले त्यसलाई प्रयोग गऱ्यौँ। अनि त्यसपछि त्यसबाट केही न केही भए पनि हामीले चाहिँ क्षतिलाई अलिकति न्यूनीकरण गर्ने कुराहरू पनि त्यो काम गरेका छौँ।
अध्यक्षजी, यो विपद कार्ययोजना किन आवश्यक पर्दो रहेछ? विपद कार्ययोजना हिजो नहुँदाखेरि पनि त चलिरहेको थियो होला।
अब यो विपद कार्ययोजना बनेपछि हामी अलिकता कुन ठाउँमा बढी जोखिम छ त्यो पनि पहिचान हुने भयो एक त। त्यो सँगसँगै हाम्रा चाहिँ विपद आइसकेपछि, घटना घटिसकेपछि अब त्यो बजेटसँग जोडिन्छ। हामीले बजेटका कुराहरू हैन, यो चाहिँ आय व्ययका कुराहरू पनि गर्नुपर्छ, बजेट विनियोजन गर्ने कुराहरू, मान्छेलाई एउटा तमतयारी अवस्थामा राख्ने, जुन घटना घट्छ सम्भावित घटना घट्नु अगाडि नै त्यो खालको अब चाहिँ मान्छेलाई ट्रेन गराउन सके ट्रेन गराउने, नभए सचेतना गराउने एउटा चाहिँ सिलसिला हाम्रो योजना भयो भने हामीले गर्न सक्छौँ, होइन भने त्यो चाहिँ घटना घटिसकेपछि कहाँको चाहिँ अब त्यही खालको जनशक्ति पनि चाहियो, त्यही खालको अब बजेट पनि चाहियो, विपद सामग्रीहरू चाहियो। यो सबै बन्दोबस्त गर्नको लागि पनि हामीसँग एउटा विपद कार्ययोजना भयो भने हामी सबै हिसाबले तयारी हुन्छौँ। घटना घटिसकेपछि एकदमै आत्तिएर होइन समस्या अब चाहिँ लथालिङ्गै भयो भनेर आत्तिनुभन्दा पनि हामीले चाहिँ विपद आउन अगाडि नै हामीले योजनाबद्ध ढङ्गले अगाडि गऱ्यौँ भने विविध समस्याहरू हामीले चाहिँ ठिक समयमा ठिक ढङ्गले हामी चाहिँ समाधान गर्न सक्छौँ।
यो कार्ययोजनाले विपद जोखिम न्यूनीकरणका लागि कतिको सघाउ पुर्याउँदो रहेछ, के छ अनुभव यहाँको?
हामीले त्यसमा प्राथमिकरण गरेको अथवा आकलन गरेको अथवा कतिपय अवस्थामा पहिचान भएका विपदका कुराहरूलाई हामीले चाहिँ पहिल्यै अब सामग्रीहरू तयार गर्नेदेखि लिएर बजेटको बन्दोबस्ती गर्नेदेखि लिएर मान्छेहरूलाई सचेत गराउने कुराहरू भएको हुनाले त्यसमा अब चाहिँ विपद परिसकेपछि त्यो चाहिँ त्यसलाई न्यूनीकरण वा त्यो चाहिँ समाधान गर्ने कुरामा धेरै सहजता आउँछ।
अब एक घर एक धाराको नीति जुन पूर्व खोला गाउँपालिकाले लिएको छ, यसभन्दा अगाडि यहाँहरूसँग नियमित रूपमा सहकार्य गर्नका लागि GWT अर्थात् गोर्खा वेलफेयर ट्रस्ट थियो।
हजुर,
आगामी दिनमा त झन् खानेपानीमा यहाँहरूले अझ धेरै बल पुर्याउनु पर्ने देखिन्छ। अबको गाउँपालिकाको रणनीति के हुन्छ? एक घर एक धारा सुनिश्चितताका लागि?
हामी यसमा सकेसम्म आफ्नै स्रोत साधन प्रयोग गर्ने, त्यो कुरामा हाम्रो सीमित स्रोत साधनलाई पनि हाम्रो पहिलो कुरा आफै पनि त्यसलाई चाहिँ बजेटिङ गर्ने र अब चाहिँ अगाडि बढ्ने, प्रदेश र सङ्घीय सरकारको पनि समन्वय गर्दै हामी चाहिँ त्यसमा अगाडि बढ्छौँ। सँगसँगै जस्तै गोर्खा वेलफेयर ट्रस्ट जस्तै उहाँ लगायत गोर्खा वेलफेयर ट्रस्ट अथवा यो उत्थानशील खानेपानी जस्तै स्किमहरू भएका कार्यक्रमहरूलाई पनि हामी समन्वय गर्दै सहकार्य गर्दै हुनसक्छ। मैले अघि पनि भने साझेदारीको माध्यमबाट पनि हामी गर्न सक्छौँ। त्यसो भएको हुनाले सबै विशेष गरेर गोर्खा वेलफेयर ट्रस्टसँग पनि हामी अलिकता अनुरोध के गर्न चाहन्छौँ भने हामी साझेदारीमा पनि काम गर्न तयार छौँ। विभिन्न प्रतिशतको हिसाबले यो चाहिँ प्रतिशत कति होला त्यो समझदारीको विषय पक्कै पनि हो, तैपनि हामी चाहिँ साझेदारीको हिसाबले पनि हामी केही पर्सेन्ट लगानी गर्ने र केही पर्सेन्ट विभिन्न सङ्घ संस्थाले लगानीको माध्यमबाट हामीले यो प्रकारको एउटा शुद्ध सफा खानेपानी नागरिकलाई पुर्याउने गरी हामी चाहिँ काम गर्न तत्पर छौँ, तयार छौँ। यदि त्यसो हुन नसक्दा पनि हामीले अहिलेसम्म जे जति हामीलाई यो उत्थानशील खानेपानी तथा विपद यो चाहिँ जुन ऊ छ गोर्खा वेलफेयर ट्रस्टको यो कार्यक्रम छ, स्किम छ, त्यही मुताबिकको नभए पनि हामीले त्योबाट प्राप्त विभिन्न खालका सिपहरू प्रयोग गर्दै हामीले त्यो ढङ्गले काम गर्ने गरी पनि हामी अगाडि बढिरहेको अवस्था हो।
ठ्याक्कै यहीँनिर आइपुग्नु भयो कि हामीले कुराकानी गर्ने क्रममा यहाँले गोर्खा वेलफेयर ट्रस्टका धेरै सिपहरू हस्तान्तरण भएका धेरै प्रविधिहरूका बारेमा पनि थाहा पाएको कुरा गर्नुभएको थियो।
हजुर,
अब चाहिँ गाउँपालिकाले भोलिका दिनमा गरिने क्रियाकलाप कार्यक्रमहरूमा ती सिकेका ज्ञान, सिप र प्रविधिलाई कहाँनिर चाहिँ अवलम्बन गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ अब?
हामी यस अबबाटै नै हामी जति पनि खानेपानीका आयोजनाहरू निर्माण गर्छौँ, हामी उदाहरणको लागि हामीले कतिपय जनशक्तिलाई बनिसकेको यो उत्थानशील खानेपानीको माध्यमबाट गोर्खा वेलफेयर ट्रस्टले जुन जहाँ जहाँ स्किम सम्पन्न गरेको छ त्यही थलोमा देखाउने, त्यसपछि हाम्रा प्राविधिकहरूले पनि धेरै थोरै त्यस विषयमा जानकारी प्राप्त गरिसक्नु भएको छ, सिप प्राप्त गरिसक्नु भएको छ एकातिर। अर्कोतिर हाम्रो मर्मत सम्भार कार्यकर्ताहरू पनि हुनुहुन्छ, महिला पुरुष हुनुहुन्छ, उहाँहरूको जुन स्किल हो त्यसलाई पनि हामीले चाहिँ जुन जुन ठाउँमा खानेपानीको निर्माण भइरहेको अवस्था छ त्यहाँ प्रयोग गर्ने पनि हामीले चाहिँ प्रयास गरिरहेछौँ। त्यसलाई उहाँहरूको सिपलाई पनि हामीले अरू ठाउँमा प्रयोग गर्ने गरी त्यसको लबिङ गरिरहेछौँ। त्यसो भएको हुनाले हामीले अब आउने खानेपानीका आयोजनाहरूमा अब जसरी यो स्किमबाट सम्पन्न भएको छ त्यही ढङ्गले गर्दाखेरि अत्यन्तै एउटा मुहान संरक्षण हुनेदेखि लिएर दिगो बलियो मात्रै होइन कि सफा सुरक्षित खानेपानी पनि उपलब्ध गराउन सक्ने भएको हुनाले अहिलेसम्म प्राप्त जुन चाहिँ खालको सिप छ त्यो सिपलाई पनि हामी प्रयोग गर्दै अगाडि बढ्छौँ।
हजुर अध्यक्षज्यू, कार्यक्रमबाट लाभान्वित समुदायको प्रतिक्रिया चाहिँ के छ? अध्यक्षज्यूसँग भेट्न आउँदा प्लस चाहिँ गाउँपालिकामा विभिन्न कार्यक्रमको सिलसिलामा यहाँका नागरिकहरू गुनासाहरू लिएर आउनुहुँदो हो, कस्तो छ?
हजुर, यसमा नागरिकहरू अत्यन्तै खुसी हुनुहुन्छ। सुरुमा यो गोर्खा वेलफेयर ट्रस्टबाट जुन यो उत्थानशील खानेपानीको स्किम बन्ने कुरामा सुरुका चरणहरूमा जुन छलफल हुँदाखेरि यति धेरै एउटा चाहिँ श्रमदान गर्नुपर्ने, धेरै काम गर्नुपर्ने रहेछ भनेर जुन खालको मानसिकता उहाँहरूमा थियो, त्यसपछि अहिले काम सम्पन्न भइसकेपछि जसरी पानी उहाँहरूले प्राप्त गर्नुभएको छ, उहाँहरू यति धेरै खुसी हुनुहुन्छ कि यस्तो त हामीले सोचेकै पनि थिएनौँ, यति हामीले चाहिँ कति मेहनत गऱ्यौँ तर पनि यो मेहनत गरेको हामीले केही पनि हो जस्तो हामीले ठानेका छैनौँ, अत्यन्त खुसी छौँ। यो प्रकारको एउटा आयोजनाहरू सबै ठाउँमा सम्पन्न हुन जरुरी छ, किनभने यो दिगो विकासको एउटा ऊ पनि हो, एउटा नमुना पनि हो भन्ने खालको अत्यन्तै हर्षित हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। त्यही ढङ्गले हामीले पनि सबै हाम्रा चाहिँ नागरिकहरूलाई खुसी बनाउने, खानेपानीको सेक्टरमा खुसी बनाउनको लागि हामीले यही सबै सिपहरूलाई हामीले चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ होला भनेर हामी प्रयत्नशील छौँ।
अब यो कुराकानीको अन्त्यमा गोर्खा वेलफेयर ट्रस्टसँगको सहकार्य कस्तो रह्यो र अब उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, उहाँहरूले जुन स्किम लिएर आउनुभयो, अब वास प्लान थिएन हामीसँग अहिले वास प्लान छ, त्यसै मुताबिक हामी चलिरहेछौँ।
हाम्रो वार्षिक बजेटहरू त्यसै मुताबिक हामीले लाने पनि हामी निर्णय गरिरहेछौँ। यतातिर विपद हाम्रो चाहिँ एउटा कार्ययोजना थिएन, हामीसँग विपद कार्ययोजना बनिएको छ लगायत थुप्रै हामीले चाहिँ आयोजनाबाट हामी लाभान्वित भएका छौँ। यो मानेमा गोर्खा वेलफेयर ट्रस्ट एकदमै धेरै धेरै हामी चाहिँ आभारी छौँ पूर्वखोला गाउँपालिका। र आगामी दिनहरूमा कमसेकम अब धेरै खालको हाम्रो चाहिँ हामी बिचमा समन्वय हुन नसके पनि प्राविधिक हिसाबले यो चाहिँ अपडेट हुने अथवा रिफ्रेस हुने, यो चाहिँ पुनर्ताजगी गराउने हाम्रो प्राविधिक साथीहरूलाई, कमसेकम भिएमडब्लुहरूलाई यो चाहिँ उहाँहरूको जुन स्किल छ अथवा उहाँहरूको टेक्नोलोजी छ त्यो चाहिँ हामीलाई अलिकता रिफ्रेस गराउनु भयो, पुनर्ताजगी गराउनु भयो भने हामी अत्यन्तै लाभान्वित हुने थियौँ। र अहिले त हामी एकदमै उहाँहरूप्रति धेरै धेरै आभारी छौँ, हामी धेरै लाभान्वित भएका छौँ, हामीलाई ठुलो सहयोग प्राप्त भएको छ। यही नै हो सर।
उत्थानशील खानेपानी सरसफाइ तथा विपद पूर्व तयारी कार्यक्रम अन्तर्गत पाल्पाको पूर्व खोला गाउँपालिकामा भएका उपलब्धिहरू, भावी दिनमा गरिने क्रियाकलाप र केही गोर्खा वेलफेयर ट्रस्टका लागि सल्लाह सुझाव समेत प्रदान गर्नुभएकोमा पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।